दार्चुलाको दुम्लिङमा तुइनबाट खसेर एकजना महाकाली नदीमा बेपत्ता भएका छन्। ब्यास गाउँपालिका 2 दुम्लिङ स्थित महाकाली नदीमा स्थानीय 28 वर्षीय नारायण बुढाथोकी तुइनबाट खसेर बेपत्ता भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार मंगलबार मध्याह्न 12 बजेतिर बुढाथोकी दुम्लिङबाट पारी भारतीय बजार जाने क्रममा तुइन चुडिएर नदीमा खसेर बेपत्ता भएको दार्चुलाका प्रहरी प्रमुख डीएसपी प्रकाश दाहालले बताउनुभयो। बेपत्ता बुढाथोकीको खोजीमा प्रहरी, सशस्त्र प्रहरी र स्थानीय जुटेका छन्। दुम्लिङभन्दा तल्लो क्षेत्रका सबै प्रहरी युनिटलाई बेपत्ताको खोजीमा खटाइएको प्रहरीले जनाएको छ। कर्णालीको प्रदेशको विकट हिमाली जिल्ला हुम्ला भने हिजो मात्रै तुइन मुक्त भएको छ। खारपुनाथ गाउँपालिकाको लाली बगरमा झुलुङ्गे पुल बनेर हिजोदेखि सञ्चालनमा आएसँगै त्यहाँका नागरिकले कर्णाली वारपार गर्न तुइन तर्नुपर्ने बाध्यताबाट मुक्ति पाएका हुन्। 2072 साल असोज 25 गते केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा 2 वर्षभित्र मुलुकभरका तुइन विस्थापित गर्ने घोषणा गर्नुभएको थियो। यो घोषणाको 10 वर्ष पुग्नै लाग्दा अहिले पनि प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली नै मुलुक हाँकिरहनु भएको छ। तर सरकारले 2082-83 को नीति तथा कार्यक्रममा समेत फेरि उही कुरा दोहोर्याएको छ। अर्थात् आगामी आर्थिक वर्षभित्र सबै तुइनलाई झुलुङ्गे पुलले विस्थापन गर्ने लक्ष्य छ। दार्चुलामा मात्रै अझै महाकाली नदी वारपार गर्न कम्तीमा 6 ठाउँमा तुइनकै भर छ। 3 वर्ष अघि दार्चुलाका जयसिंह धामीले महाकाली तर्ने क्रममा भारतीय एसएसबीले तुइन चुडाइदिएपछि नदीमा खसेर बेपत्ता भएको घटना सार्वजनिक भयो। परिवारजनले कुशको शव बनाई दाह संस्कार गर्दा हाम्रो कमजोर कूटनीतिक क्षमताका कारण भारतीय पक्ष घटनाको जिम्मेवारी लिनबाट समेत पन्छियो। त्यसको अघिल्लो वर्ष ब्यास गाउँपालिका 4 का 10 वर्षीय बालक दिपेन्द्र विष्ट तुइन तर्ने क्रममा महाकालीमा बेपत्ता हुनुभएको थियो। जिल्ला प्रहरी कार्यालय दार्चुलाको तथ्याङ्क अनुसार 64 वर्ष यता 64 जना व्यक्ति तुइन तर्ने क्रममा महाकालीमा खसेर बेपत्ता भएका छन्। तीमध्ये 3 जनाको मात्रै शव भेटिएको छ। नेतृत्वको लोकप्रिय बन्ने चाहना तर कमजोर कार्यक्षमताका कारण जयसिंह र नारायण जस्ता निर्दोष नागरिकले तुइन तर्दा ज्यान गुमाउनु पर्ने दुखद घटनाहरू दोहोरिरहने देखिन्छ। दार्चुलामा तुइन तर्दा भएको घटनाबारे थप जानकारी दिन यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ ब्यास गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष धिरन बुढाथोकी। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। धिरनजी, कान्तिपुर समाचारमा स्वागत छ।
हेलो, धन्यवाद।
भारतीय बजार जाने क्रममा तुइनबाट खसेर बेपत्ता भएका नारायण बुढाथोकीको खोजी कसरी भइरहेको छ?
आज बिहान 10 बजेको घटना हो। नेपालबाट ठ्याक्क इन्डियातिर जाँदाखेरि यो चाहिँ तुइन चुडिएर मृत्यु भएको हाम्रो नारायण सिंह बुढाथोकीको खोजी कार्य जारी छ। त्यहाँ स्थानीय प्रहरी चौकीका स्टाफहरू, त्यसपछि सशस्त्र प्रहरीका र त्यहाँ स्थानीय जनताहरूले खोजी गरिरहेका छन्, तर अहिलेसम्म लास भेटाएका छैनन्।
जहाँबाट नारायण बुढाथोकी बेपत्ता हुनुभयो त्यो कस्तो भूगोल हो? त्यहाँका स्थानीयलाई किनमेलका लागि सधैँ यस्तै जोखिमका साथ भारतीय बजारमा जानुपर्ने बाध्यता छ कि के छ?
यो ब्यास गाउँपालिका वडा नम्बर 2 भनेको यो दार्चुला खलङ्गा बजारदेखि 45 किलोमिटर टाढा पर्छ। त्यहाँ अब सडकले छोएको छैन, अहिलेसम्म पनि सडक पुगेको छैन। अनि सदरमुकाम आउनलाई पनि 2 दिन लाग्छ। अनि नुन तेलको लागि ठ्याक्कै पारी त्यो जोखिम मोलेर तुइनको सहाराबाट मात्रै त्यो खाद्यान्नहरू अनि नुन तेलहरू ल्याएर अनि खाने गर्दछन्। त्यही कारणले चाहिँ यस्तो घटनाहरू घट्ने भइरहेको छ। यो धेरै पहिलादेखि धेरैजनाले ज्यान गुमाएका छन्।
यो बाध्यता अन्त्य गर्न तपाईँहरूले कस्तो पहल गरिराख्नु भएको छ?
अब ठ्याक्कै त्यो जुन यो तुइनको घटना हुने स्थानभन्दा अलि 2 घन्टा तल चाहिँ एउटा झोलुङ्गे पुल छ, नेपाल भारत जोड्ने झोलुङ्गे पुल। त्यो झोलुङ्गे पुल भर्खरै 2 वर्ष मात्र भयो त्यो सम्पन्न भएको, तर पनि त्यहाँका जनताहरूले अलिक छिटो छरितो होस् भन्नको लागि त्यही लुकी छिपी तुइनको सहाराबाट अनि पारीतिर जाने अनि इन्डियातिर गएर नुन तेल ल्याउने गर्छन्। त्यसैले यो कुराहरू भइरहेको छ। अब खास गरेर केन्द्र सरकार, सङ्घीय सरकार चाहिँ पहल चाहिँ भइरहेको छ माननीय मन्त्रीज्यूहरू मार्फत, तर अहिलेसम्म त्यो इन्डियाबाट चाहिँ सुनाइ नभएर यो पुल नभएको कारणहरू बताउँछन् मन्त्रीज्यूहरूले।
अब हरेक वर्ष तुइन चुडेर महाकालीमा खसी बेपत्ता हुने दुखद घटना त्यहाँ दोहोरिराखेका पनि छन्। यो तुइनलाई झुलुङ्गे पुलले विस्थापन गर्ने भनिएको पनि दशक हुन लाग्यो।
यो किन अझै हुन सकिराखेको छैन? यो जोखिम मोल्न त्यहाँका स्थानीय नागरिक किन बाध्य छन्? यो पुल हुँदाहुँदै पनि तुइन चढिराखेका हुन् त्यहाँका नागरिकले कि के हो?
यहाँ चाहिँ अब अलि छिटो जान पाइन्छ कि भन्ने हिसाबले जोखिम लिएर चाहिँ लुकीसिकी तुइन हाल्ने गर्छन्। तर यो बाध्यता पनि हो। 3-4 घन्टा हिँडेर झोलुङ्गे पुलबाट वा तलबाट चाहिँ त्यहाँ इन्डिया जानुभन्दा त त्यो एकदम छोटो बाटो भनेर त्यहीँ त्यो लुकीसिकी त्यो काम गर्दैछ, एउटा यो बाध्यता पनि हो। र खास गरेर चाहिँ यो भारत सरकारले यो स्वीकृति दिएको छैन भन्ने कुराहरू सुनिन्छन् हामीले त्यहाँ माथि माननीयजीहरूबाट कुरा बुझ्दाखेरि, त्यही कारणले यो झोलुङ्गे पुल नभएको हो भनेर भन्छन्।
भनेको झुलुङ्गे पुल तर्न पनि 4 घन्टा हिँड्नुपर्छ हो?
त्यो त 4 घन्टा हिँडेर मात्रै त्यो झोलुङ्गे पुलमा पुगिन्छ। त्यसैले चाहिँ यो त्यहाँ छोटो बाटो भनेर त्यही बाटो हिँड्ने गर्छन्।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो ब्यास गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष धिरन बुढाथोकी। दार्चुलामा तुइन तर्दा एकजना बेपत्ता भएको बारेमा हामीलाई थप जानकारी दिँदै।